Hi guys, welcome back my YouTube channel. आज फेरि एउटा इन्ट्रेस्टिङ नयाँ युजफुल भिडियोका साथ म नागेन्द्र उपस्थित भइसकेको छु। आज हामी यो भिडियो अन्तर्गत रहेर अब्सरमा कसरी रजिस्ट्रेसन गर्ने, कसरी भेरिफाई गर्ने र कसरी लगइन गर्ने, त्यो सबै सम्पूर्ण प्रोसेसहरू यो भिडियोमा रहेर आज हामी सिक्नेछौँ। अब्सर एकाउन्ट किन जरुरी छ भन्दाखेरि तपाईँले कुनै पनि ब्याङ्क एकाउन्ट खोल्नुभयो अथवा तपाईँले साउदीमा मेडिकल गर्न अथवा तपाईँले भनौँ न सिम किन्न, यस्ता थुप्रै इम्पोर्टेन्ट कामहरू तपाईँले अब्सरको थ्रु मात्रै गर्न सक्नुहुन्छ। त्यही भएर यो भिडियो एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई धेरै ढिला नगरिकन अब यसको प्रोसेसतिर लागौँ। सुरुमा तपाईँ गुगलमा गएर तपाईँले अब्सर सर्च गर्नुहुन्छ। अब्सर सर्च गरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ न्यू युजर। यो न्यू युजरमा तपाईँले क्लिक गरिदिनुहुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईँको तिनवटा प्रोसेस हुन्छ, तिन स्टेप तपाईँले यहाँ जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ पर्सनल डिटेलहरू राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, तपाईँको इकामा नम्बर, तपाईँको फोन नम्बर, तपाईँको इमेल एड्रेस। एकाउन्ट इन्फर्मेसनमा तपाईँले युजर आइडी क्रिएट गर्नुपर्ने हुन्छ। युजर आइडी अनि पासवर्ड। त्यस पछाडि तपाईँले यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस। तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरिसके पछाडि अब तपाईँले सिम्पली यहाँ क्याप्चामा देखिरहनु भएको वर्ड तपाईँले यहाँ सेम टु सेम टाइप गरिदिनुहुन्छ यो क्याप्चा वर्ड। त्यस पछाडि टिक लगाइदिइसके पछाडि I have रिडमा टिक लगाएर नेक्स्टमा क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अलरेडी यो एकाउन्ट भइसकेको छ। तपाईँको कम्पनीले बनाइदिएको हुनसक्छ अथवा तपाईँको साथीभाइले बनाइदिएको हुनसक्छ यो एकाउन्ट, र तपाईँलाई थाहा नभएको पनि हुनसक्छ। अब यस्तो आयो भने तपाईँको म्यासेज बक्समा गएर तपाईँले सिम्पली त्यहाँ अब्सर भनेर सर्च गर्नुहोला। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अलरेडी क्रिएट भइसकेको तपाईँको टेम्पोररी पासवर्ड अब्सर भनेर म्यासेज आइसकेको छ। यदि तपाईँले अलरेडी कसैले बनाइसकेको छ भने तपाईँको त्यो टेम्पोररी पासवर्ड लिएर अब सिम्पली तपाईँले यहाँ नफात भन्ने एप तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई ओपन गरिदिनुहुन्छ। यो ओपन गरिसके पछाडि तपाईँले अलाउ गरिदिनुहुन्छ। अलाउ गरिसके पछाडि वाइल युजिङ the एपमा क्लिक गरेर अब सिम्पली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अरबिकमा आइरहेको छ। अब यसको ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ, हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अब सिम्पली यहाँ सेटिङको यहाँ अप्सन हेर्दै हुनुहुन्छ, यसमा क्लिक गरेर इङ्ग्लिसमा तपाईँले सेलेक्ट गरिदिनुहुन्छ। त्यस पछाडि इङ्ग्लिसमा आउँछ। अब माथि तपाईँले हेर्दै हुनुहुन्छ अब्सर सेल्फ सर्भिस, तपाईँले यसमा अब्सर सेल्फ सर्भिसमा क्लिक गरेर एक्टिभ your national digital आइडेन्टिटीमा तपाईँले क्लिक गरिदिनुहुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईँको इकामा आइडी नम्बर यहाँ तपाईँले हालिदिनु होला र अघि तपाईँले म्यासेज बक्समा देख्नुभयो, तपाईँले म्यासेज बक्समा आएको त्यो टेम्पोररी पासवर्ड यहाँ राखेर नेक्स्टमा क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको मोबाइल नम्बरमा अब ओटिपी कोड आउँछ, त्यो राखेर अब तपाईँले यहाँ क्रिएट पिन नम्बर भनेको छ। तपाईँले इक्जाम्पलको लागि 123456 राख्न सक्नुहुन्छ अथवा तपाईँले जुनसुकै राखेर तपाईँले फेरि कन्फर्ममा क्लिक गरिदिनुहुन्छ। यहाँ छवटा पिन राखेर अब सिम्पली नेक्स्टमा तपाईँले यहाँ क्लिक गरिदिनुहुन्छ। नेक्स्टमा क्लिक गरिसके पछाडि अब तपाईँको फेस भेरिफिकेसन, तपाईँको फेस क्याम खुल्छ। यहाँ तपाईँले फेस भेरिफिकेसन गराउनु पर्ने हुन्छ। तपाईँको ठ्याक्क मिलाएर तपाईँको फेस यहाँ स्क्यान गर्नुहोला। तपाईँले हेर्दै हुनुहुन्छ भिडियोमा, तपाईँले यहाँ ग्रिन टिक बल्छ तपाईँको त्यो सर्कलभित्र तपाईँको फेस सही ठाउँमा गएर, सही लाइटिङमा गएर तपाईँले यहाँ फेस भेरिफिकेसन गराउनु होला। यसरी तपाईँले फेस भेरिफिकेसन गराइसकेपछि अब फिनिसमा क्लिक गरिदिनुहुन्छ। अब यो कम्प्लिट भयो तपाईँको नफातमा। अब सिम्पली तपाईँले फेरि त्यही अब्सरमा गएर तपाईँले लगइन गर्नुहोला त्यो टेम्पोररी पासवर्ड राखेर। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको अकाउन्ट क्रिएसनमा तपाईँले म्यान्डेटरी तपाईँले फिल गर्नुपर्ने हुन्छ। अब तपाईँको त्यो टेम्पोररी पासवर्डलाई अब सिम्पली तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ नयाँ युजर आइडी र पासवर्ड राखिदिनुहुन्छ। युजर आइडी, इमेल एड्रेस अनि कन्फर्म इमेल एड्रेस र फोन नम्बर राखेर सिम्पली ओकेमा क्लिक गरिदिनुहुन्छ। अब तपाईँको मोबाइल नम्बरमा म्यासेज आउँछ।
ओटिपी कोड। त्यो एक्टिभेसन कोड तपाईले यहाँ राखिदिनुहुन्छ यो बक्सभित्र। त्यो ओटिपी कोड राखिसके पछाडि तपाईको इकामा नम्बर राखिदिनुहुन्छ। इकामा नम्बर राखेर नेक्स्टमा क्लिक गरेर अब तपाईको प्रोफाइल क्रिएट भइसकेको छ अब्सरमा। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब त्यो तपाईको कम्पनीले अथवा साथीले बनाएको त्यो एकाउन्ट अब तपाईले यहाँ सिम्पली तपाईले लगइन गर्न सक्नुहुन्छ। अब्सर एकाउन्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईको प्रोफाइलमा क्लिक गरेर ड्यासबोर्डमा तपाईले क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। तपाईको यस्तो किसिमको ड्यासबोर्ड खुल्नेछ। तपाईको अब्सर एकाउन्टमा सम्पूर्ण चिजहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ। वर्कर डिटेल, तपाईको इकामा आइडी सबै हेर्न सक्नुहुन्छ। किनकि अघिसम्म तपाईलाई थाहा थिएन कि अब्सर एकाउन्ट छ भनेर। तपाईको कम्पनीले बनाइदिएको हुनसक्छ, तपाईको एजेन्टले बनाइदिएको हुनसक्छ अथवा तपाईको साथीले बनाइदिएको हुनसक्छ त्यो एकाउन्ट। अब सिम्पली तपाईले लगआउट गर्न सक्नुहुन्छ। यो अब्सर यो गुगलबाट तपाईले यसरी खोल्न सक्नुहुन्छ, लगआउट गर्न सक्नुहुन्छ, सम्पूर्ण हेर्न सक्नुहुन्छ। अब तपाईले अब्सर एपमा पनि तपाईले लगइन गर्न सक्नुहुन्छ। त्यो प्ले स्टोरमा गएर अब्सर भन्ने एप तपाईले डाउनलोड गर्नुहोला। तपाईको सुरुमा यस्तो किसिमको खुल्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, अरबिकमा सबै आइरहेको छ। यसलाई तपाईले ल्याङ्ग्वेज चेन्ज गर्नको लागि माथि कर्नरमा तपाईले यहाँ माथि हेर्दै हुनुहुन्छ माथि अरबिकमा, त्यसमा तपाईले क्लिक गरेर अब यहाँ सेटिङमा तपाईले पहिला इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला ताकि तपाईले बुझ्न सजिलो हुन्छ। अब सिम्पली तपाईले यहाँ लगइनमा क्लिक गरिदिनुहुन्छ। यो तपाईले लगइनमा क्लिक गरिसके पछाडि तपाईको युजर आइडी जुन तपाईको युजर आइडी पनि राख्न सक्नुहुन्छ, इकामा नम्बर राख्न सक्नुहुन्छ अथवा तपाईको नयाँ पासवर्ड जुन अघि बनाउनु भयो भर्खरै त्यो नयाँ पासवर्ड राखेर तपाईले यहाँ क्याप्चा कोड यहाँ हेर्दै हुनुहुन्छ ब्लू कलरको अक्षरमा, त्यसमा तपाईले सिम जे देख्नुहुन्छ त्यो सेम टु सेम नम्बर राखेर लगइनमा क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि तपाईले यहाँ ओटिपी कोड आउँछ तपाईको मोबाइल नम्बरमा, त्यो ओटिपी कोड राखेर सिम्पल तरिकाले अब तपाईले यहाँ इनेबल बायोमेट्रिक भनेको तपाईको फिङ्गरप्रिन्टले लगइन गर्न सक्नुहुन्छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ। र आशा गर्दछु साथीहरू तपाईले कसरी लगइन गर्ने, कसरी रजिस्ट्रेसन गर्ने, तपाईको अब्सर एकाउन्ट कसरी रजिस्ट्रेसन गर्ने र कसरी लगइन गर्ने, कसरी भेरिफिकेसन गर्ने सम्पूर्ण प्रोसेसहरू तपाईले सिकिसक्नु भएको छ। आशा गर्दछु यो भिडियो पक्कै पनि तपाईहरूलाई मन परेको छ। यदि मन परेको छ भने कृपया एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा thanks for watching. Have a nice day. See you.